निर्वाचन प्रचार प्रसारका लागि आवश्यक रकम खर्च गर्नका लागि हालसम्म 671 उम्मेद्वारले मात्रै बैंक खाता खोलेका छन्। कुल 3406 जना उम्मेद्वार मध्ये 671 जनाले बैंक खाता खोलेको निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। यो कुल उम्मेद्वारको करिब 20% मात्रै हो। राजनैतिक दल तथा उम्मेद्वारहरूले प्रचार प्रसारका लागि आवश्यक रकम अनिवार्य रूपमा बैंक खाता मार्फत जम्मा र खर्च गर्नुपर्ने व्यवस्था आयोगले गरेको छ। प्रवक्ता भट्टराईका अनुसार आयोगको अनुरोधमा नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई उम्मेद्वारहरूको बैंक खाता खोल्नका लागि सहजीकरण गर्न परिपत्र जारी गरेको छ। हाल देशभर राजनैतिक दल र उम्मेद्वारहरूले बैंक खाता खोल्ने प्रक्रिया अघि बढाएको उहाँले जानकारी दिनुभयो। उम्मेद्वारहरूलाई खाता खोल्ने क्रममा देखिएका समस्याका बारेमा बैंक तथा वित्तीय संस्थाबाट जानकारी सङ्कलन गरी आयोगले आवश्यक सहजीकरण गर्ने उहाँले बताउनुभयो। प्रवक्ता भट्टराईका अनुसार बैंक तथा वित्तीय संस्थाहरूले निर्वाचन खर्च पारदर्शी र व्यवस्थित बनाउन लागू गरिएको बैंक खाता प्रणालीमा पूर्ण सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्।
राष्ट्र बैंकका डेपुटी गभर्नर र अर्थ मन्त्रालयका सोसँग सम्बन्धित सहसचिवको पनि उपस्थिति थियो। बैंक तथा वित्तीय संस्थाहरूबाट यो विषयमा आयोगको अपेक्षा अनुसार नै एकदमै प्रोएक्टिभ कुराकानीहरू आएको छ र उहाँहरू यो वित्तीय सुशासन कायम गर्ने सन्दर्भमा यो निर्वाचन खर्चलाई पारदर्शी व्यवस्थित बनाउनको लागि सञ्चालन गरिएको बैंक खाता प्रणालीलाई सहयोग गर्न र सहजीकरण गर्नको लागि पूर्णतः प्रतिबद्ध रहेको र आयोगको अपेक्षा अनुसार काम गर्ने विश्वास दिलाएर जानुभएको छ।
प्रवक्ता भट्टराईले मतदाता शिक्षालाई प्रभावकारी बनाउन बैंक तथा वित्तीय संस्थाले सञ्चालन गर्ने मोबाइल एप, एटिएम मेसिन लगायतका डिजिटल डिस्प्लेहरूमा शिक्षा सामग्री समावेश गर्न आयोगले अनुरोध गरेको बताउनुभयो।